फेरि पनि तपाईहरुलाई स्वागत छ एडभान्स बेसिक कम्प्युटर सिकाइको छैठौं भागमा। यसमा तपाईहरु सिक्नुहुनेछ आज डिलिट भएका, रिमुभ भएका डेस्कटप आइकनलाई फिर्ता कसरी ल्याउने। यसको लागि राइट क्लिक गर्नुस् र पर्सनलाइजमा क्लिक गरिसकेपछि थेम्समा क्लिक गर्नुस्। यहाँनिर थेम्सको अप्सनमा आएर डेस्कटप आइकन सेटिङ्समा जाने र त्यसपछि लेफ्ट क्लिक थिच्ने बित्तिकै यसरी तपाईको डेस्कटप आइकनहरू सो हुनेछ र तपाईको कम्प्युटर वा ल्यापटपमा कुन कुन डेस्कटप आइकनहरू छैन त्यो डेस्कटप आइकनहरू तपाई यहाँनिर चेक मार्क गर्दै जानुस्, टिक लगाउँदै जानुस्, त्यो सबै डेस्कटपमा तपाईको आइकनहरू आउनेछ रिटर्न। यदि तपाईको डिलिट भएको छ भने वा तपाई डेस्कटपबाट रिमुभ गर्न पनि सक्नुहुन्छ यसै तरिकाबाट र ल्याउन पनि सक्नुहुन्छ यसै तरिकाले। एप्लाई गरिदिने र त्यसपछि ओके गरिदिने। यसरी तपाईको अब हेर्न सक्नुहुन्छ डेस्कटपमा आइकनहरू आउनेछ। त यो त साथीहरू डेस्कटपमा आइकन कसरी ल्याउने। अब जुन हाम्रो प्रोग्राम्सहरू हुन्छ कम्प्युटरमा, जस्तै हामी माइक्रोसफ्ट अफिस वर्ड, एक्सेल, फोटोसप यस्ता प्रोग्रामहरू पनि हाम्रो कम्प्युटरको डेस्कटप आइकनमा कुनै बेला हुँदैन, अचानक डिलिट पनि हुन सक्छ। त्यस्तो अवस्थामा रिटर्न ल्याउनको लागि स्टार्टमा गएर अल प्रोग्राम्समा आउनुहोस्। त्यसपछि कुन प्रोग्राम तपाईँ डेस्कटप आइकनमा सर्टकट ल्याउन चाहनुहुन्छ सर्टकट गरेर त्यसको लागि राइट क्लिक गरेर मोरमा आएर र ओपन फाइल लोकेसनमा लेफ्ट क्लिक थिच्नुहोस्। यसरी लेफ्ट क्लिक थिचिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर एडोब फोटोसप सर्टकट भनेर आइसकेको छ। कपी गरेर जस्ट तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्ने बित्तिकै तपाईँको डेस्कटपमा यो सर्टकट प्रोग्राम एड हुनेछ। यसरी पेस्ट गर्ने बित्तिकै एड भएर आएको छ, हेर्न सक्नुहुन्छ। कम्प्युटर या ल्यापटपमा भएको कुनै पनि प्रोग्राम माइक्रोसफ्ट अफिस वर्ड होस् या एक्सेल होस् या फोटोसप होस्, यसलाई सर्टकट कीबाट कसरी ओपन गर्ने, सर्टकट की एड गर्नको लागि राइट क्लिक गरेर प्रोपर्टिजमा आउने र सर्टकट भनेर अप्सन यहाँ हेर्न सक्नुहुन्छ। यसमाथि लेफ्ट क्लिक गर्नुहोस् र सर्टकट कीमा म राख्नेछु Ctrl+1, यानि म Ctrl+1 थिचेँ भने यो फोटोसप ओपन हुनेछ र त्यसपछि एप्लाई गरिदिने, ओके गरिदिने। तपाईँ सर्टकट कीमा कुनै पनि कीलाई रोज्न सक्नुहुन्छ र एकै सेकेन्डमा तपाईँ त्यो प्रोग्रामलाई सर्टकट कीको माध्यमले ओपन गर्न सक्नुहुन्छ। अब यो सर्टकट कीमा एड भइसकेको छ, ओपन गरेर म हेराउँछु। Ctrl+1 थिच्ने बित्तिकै हेर्न सक्नुहुन्छ फोटोसप ओपन भएको छ। यसरी तपाईँ कुनै पनि प्रोग्राममा सर्टकट की एड गरेर ओपन गर्न सक्नुहुन्छ, इजी तरिकाले समयको बचत गर्न सक्नुहुन्छ। आउनुहोस् अब हेरौँ डेस्कटपमा भएको फोल्डरको आइकन कसरी चेन्ज गर्ने। राइट क्लिक गरेर पर्सनलाइजमा आउनुहोस्। पर्सनलाइज ओपन भइसकेपछि थेम्स अप्सन यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक थिचेर डेस्कटप आइकन सेटिङ्स भनेर यहाँ हेर्न सक्नुहुन्छ। क्लिक थिच्ने बित्तिकै यस्तो तपाईँको इन्टरफेस ओपन हुनेछ। अब फोल्डरलाई सिलेक्ट गर्नुहोस् र चेन्ज आइकनमा सिधै आएर तपाईँ क्लिक गर्नुभयो भने यसरी तपाईँको आइकन देखिनेछ। यहाँ मध्येबाट कुनै पनि आइकनलाई रोजेर तपाईँ राख्न सक्नुहुन्छ फोल्डरको ठाउँमा। फोल्डरको आइकनको ठाउँमा यो आइकन सो हुनेछ, जसको लागि म यो ब्यागलाई सिलेक्ट गरेर ओके गरिदिएँ। एप्लाई ओके गरिदिइसकेपछि मिनिमाइज गरेर म हेराउँदैछु। हेर्न सक्नुहुन्छ फोल्डरको आइकन चेन्ज भएर अहिले ब्याग जस्तो देखिरहेको छ। एगेन म तपाईँहरूलाई यो हेराउने छु कसरी चेन्ज गर्ने। सेम यो फोल्डरको आइकन फेरि चेन्ज गर्न राइट क्लिक गरेर पर्सनलाइजमा आउनुहोस् र त्यसपछि थेम्समा क्लिक गर्नुहोस् र डेस्कटप आइकन सेटिङ्समा क्लिक गरिदिइसकेपछि फोल्डरलाई सिलेक्ट गर्नुहोस्, रोज्नुहोस् र त्यसपछि चुज आइकनमा, चेन्ज आइकनमा क्लिक गरेर चुज गर्नुहोस् आइकनलाई। यहाँबाट म सिलेक्ट गर्नेछु यो आइकन, यसमा मैले सिलेक्ट गरिदिएँ र ओके, एप्लाई, ओके। अब हेर्न सक्नुहुन्छ आइकन यसरी चेन्ज भएको छ। यसरी तपाईँ कुनै पनि फोल्डरको आइकनलाई चेन्ज गर्न सक्नुहुन्छ। म फेरि पुनः जुन अवस्थामा थियो त्यही अवस्थामा फोल्डरको आइकनलाई ल्याउन चाहन्छु। राइट क्लिक गरेर फेरि सेम अप्सनमा आउनुहोस् तपाईँ र त्यसपछि फोल्डरलाई सिलेक्ट गर्नुहोस् र रिस्टोर डिफल्टमा क्लिक गरेर एप्लाई ओके गरिदिनु भयो भने तपाईँको आइकन जुन पहिले देखिरहेको थियो सेम त्यस्तै देखिनेछ। साथीहरू, यस्तै किसिमका इन्फर्मेटिभ र नलेजेबल भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गर्न पटक्कै नभुल्नुहोला। साथै कमेन्ट बक्समा आएर लेख्नुहोस् कमेन्ट, म तपाईँहरूको लागि भिडियो बनाउनेछु। अब भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्।